अब न्युज विस्तारमा। मध्य प्रदेशमा चुनावी तालमेल मिलाउन सत्ता गठबन्धन आबद्ध दलका प्रदेश समिति निरन्तर संवादमा छन्। अहिले जनकपुरमा गठबन्धनको बैठक बसिरहेको छ। बिहान 8 बजेका लागि बोलाइएको बैठक नेपाली कांग्रेस र जनता समाजवादी पार्टीले तयारी नपुगेको जनाएपछि साँझका लागि सारिएको हो। यसबीचमा पटक पटक सत्ता गठबन्धन आबद्ध दलका नेताबीच संवाद भइरहे पनि तालमेलको मोडालिटीमा टुङ्गो लाग्न सकेन। वैशाख 4 गतेसम्म प्रतिवेदन पेश गर्न केन्द्रको निर्देशन अनुसार आज मध्य प्रदेशमा सहमतिको प्रयास गरिएको हो। बैठकमा नेपाली कांग्रेस मध्य प्रदेश समितिका अध्यक्ष कृष्णप्रसाद यादव, नेकपा माओवादी केन्द्र मध्य प्रदेश समितिका इन्चार्ज गणेश शाह, जसपा नेपाल मध्य प्रदेश समिति अध्यक्ष रामबाबु कुमार यादव, नेकपा एकीकृत समाजवादी मध्य प्रदेश समितिका इन्चार्ज धर्मनाथ शाह लगायतका नेता सहभागी छन्। नेपाली कांग्रेसबाट पोखरा महानगर प्रमुख उम्मेद्वार बन्न 18 जनाले आकांक्षा राखेका छन्। कांग्रेसको महानगर समितिले प्रमुख र उपप्रमुखको उम्मेद्वारका आकांक्षीलाई निवेदन दिन आज अपराह्न 4 बजेसम्मको समय दिएको थियो। प्रदेशका मन्त्री, पार्टीका जिल्ला सभापति लगायतले उम्मेद्वार बन्न निवेदन दिएका छन्। महानगरको नेतृत्वका आकांक्षीमध्ये बिन्दु कुमार थापा गण्डकी प्रदेशका कानून तथा सञ्चार मन्त्री हुन्। यस्तै कोपिला राणाभाट नेपाली कांग्रेस गण्डकी प्रदेशकै सह महामन्त्री हुन् भने किशोर दत्त बराल कास्कीका सभापति हुन्। कांग्रेसले आवेदन दर्ताका लागि 25,000 रुपैयाँ स्वैच्छिक शुल्क समेत उठाएको छ। उपप्रमुखमा भनी 10 जनाले निवेदन दिएको नेपाली कांग्रेस महानगर समितिले जनाएको छ। सत्ता घटक नेकपा एकीकृत समाजवादीले पनि पोखरा महानगरको प्रमुखका 13 जना आकांक्षीको नाम सिफारिस गरेको छ। उपप्रमुखमा 4 जनाको नाम सिफारिस गरिएको छ। आज बसेको पार्टीको जिल्ला कमिटी बैठकले प्रमुख र उपप्रमुखका आकांक्षीको नाम सिफारिस गरेको हो। स्याङ्जाको वालिङमा जीप दुर्घटना हुँदा एक शिशु सहित 5 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा वालिङ नगरपालिकाका वीरबहादुर डाला, कुलकुमारी कनौज, हिरा डाला, शर्मिला सारू र उनको 6 महिने शिशु रहेका छन्। दुर्घटनामा 6 जना घाइते भएका छन्। घाइते चालक सहित 6 जनालाई उपचारका लागि पोखराको गण्डकी मेडिकल कलेज पठाइएको छ। घाइतेहरूको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ। ग 1 ज 7399 नम्बरको जीप वालिङ नगरपालिका माथिल्लो डाँडा खर्क स्थित फिरफिरी स्कुल नजिकै दुर्घटना भएको हो। जीपमा 11 जना सवार थिए। मृतक 5 जनाको शव वालिङ प्राथमिक स्वास्थ्य केन्द्रमा राखिएको छ। बझाङमा भएको जीप दुर्घटनामा 1 जनाको मृत्यु भएको छ। नेपाली कांग्रेस बझाङका सभापति खडक बोहरा र उनको परिवार सवार जीप दुर्घटना हुँदा उनका छोरा विनोद बोहराको घटनास्थलमै मृत्यु भएको हो। सुर्माबाट धनगढीतर्फ गइरहेको जीप बित्थडचिर गाउँपालिका स्थित देउलेख बजार नजिकै दुर्घटना भएको हो। गम्भीर घाइते कन्जु बोहरालाई धनगढी लगिएको छ भने बाँकी 7 जनाको स्थानीय स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। प्रहरीका अनुसार जीप गए राति करिब 12:45 बजे दुर्घटना भएको हो। जीपमा 3 महिला र 6 जना पुरुष गरी 9 जना थिए। शिक्षकले छात्रामाथि दुर्व्यवहार गरेको आरोपमा नवलपुर जनक माध्यमिक विद्यालयमा तनाव भएको छ। गैडाकोट नगरपालिका स्थित जनक माध्यमिक विद्यालयमा अध्ययनरत एक छात्रालाई विद्यालयका शिक्षकले दुर्व्यवहार गरेको भन्दै विरोधमा विद्यार्थीले तोडफोड गरेका हुन्। सोही विद्यालयकी कक्षा 12 मा अध्ययनरत एक छात्रामाथि शिक्षक कपिल घिमिरेले अश्लील भिडियो देखाएर दुर्व्यवहार गरेको आरोप लागेको छ। शिक्षकमाथि कारवाहीको माग राखी विद्यार्थी तथा स्थानीयवासी आन्दोलनमा उत्रिएका छन्। आक्रोशित विद्यार्थीले विद्यालयमा तोडफोड गरेका छन्। उनीहरूले शिक्षक र प्रधानाध्यापकको मोटरसाइकलमा आगजनी गरेका छन्। परिस्थितिलाई नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ। प्रदर्शनका क्रममा केही विद्यार्थी र 4 प्रहरी घाइते भएका छन्। आरोपित शिक्षक घिमिरेलाई प्रहरीले पक्राउ गरेको छ। ग्यालेक्सी 4K को प्रसारण तपाई काठमाडौँ उपत्यकामा रेडियो ग्यालेक्सी 101.8 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ। प्रदेश न्युज जारी छ, अहिलेलाई ब्रेक। अब बाँकी न्युज। सप्तरीका ग्रामीण भेगका बालबालिकामा कुपोषणको डरलाग्दो अवस्था छ। यहाँका कुल बालबालिकामध्ये 52% भन्दा बढी बालबालिकामा कुपोषण देखिएको जिल्ला स्वास्थ्य कार्यालयको तथ्याङ्क छ। कुपोषित हरेक 10 बालबालिकामध्ये 2 जनामा क्षयरोग पनि भेटिएको छ।
केही साता अघि सेभ the चिल्ड्रेनको सहयोगमा जिल्ला स्वास्थ्य कार्यालयले सार्वजनिक गरेको सर्वेक्षणबाट राजगढ गाउँपालिकाको एकै वडाका 49 बालबालिकामा कुपोषण पाइएको छ।
उनीहरूमध्ये 20 जनामा क्षयरोग समेत पुष्टि भएको छ। सप्तरीकै विष्णुपुर गाउँपालिकाको वडा नम्बर 2 मा 47 जना कुपोषित बालबालिका मध्ये 19 जना बालबालिका क्षयरोगले ग्रसित भेटिएका छन्। बोधे वर्षाइनका 10 कुपोषित मध्ये 2 जना बालबालिका क्षयरोगबाट पीडित छन् भने सप्तरीकै छिन्नमस्ता गाउँपालिकाको कोचाखारी गाउँमा पनि 15 जना कुपोषित बालबालिकामा क्षयरोग देखिएको छ।
दुईवटा गाउँपालिकाको एउटा एउटा वडामा चाहिँ चाइल्ड रिफर गरेका थियौँ। कुपोषण भएका बच्चाहरूलाई हामीले यहाँ गजेन्द्र नारायण सिंह अस्पतालमा रिफर गराएका थियौँ। त्यसमध्ये विष्णुपुरको वडा नम्बर 2, आधारभूत सिमराहा र हाम्रो राजगढको वडा नम्बर 4 बेली चपेना स्वास्थ्य चौकी अन्तर्गतका बच्चाहरू हामीले रिफर गरेका थियौँ। त्यसमध्ये चाहिँ हाम्रो एक्सपेक्टेसनभन्दा अलिकति बढी नै बच्चाहरूमा क्षयरोगको पहिचान भएको देखिएको छ।
मृत्यु दरको दृष्टिले क्षयरोगको अवस्था कोरोनाभन्दा डरलाग्दो छ। समयमै रोग पत्ता लागेर उपचार सुरु नभए क्षयरोगबाट प्रभावित बिरामीमध्ये 25% मृत्यु हुन्छ। कुपोषण र क्षयरोग देखिएका बालबालिकालाई राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पताल अन्तर्गतको पोषण पुनर्स्थापना गृहमा राखेर उपचार भइरहेको छ। यद्यपि स्रोत र क्षमताको अभावमा बालबालिकाको उपचार प्रभावकारी बन्न सकेको छैन।
अहिले नै हामीसँग 10वटा बच्चा छ। हिजो नै हामीसँग 10वटा बच्चा थियो। हामीले 3वटालाई डिस्चार्ज गरेर अनि यिनीहरूलाई लिन छौँ। अझै कम्युनिटीमा छँदैछन्, उनीहरूलाई हामीले समय दिएर राखेका छौँ। तर हामीसँग तपाईँको बजेट पनि एकदमै थोरै छ। अब हामीले ती बच्चाहरूलाई चाहिँ कसरी म्यानेज गर्ने? हाम्रो बजेट नै थोरै भएर सबैलाई बच्चालाई हामीले लिन सक्दैनौँ। ती कडा कुपोषित बच्चाहरूलाई जसमा टिबी पोजिटिभ देखिया छ, तिनीहरूको यदि हामीले समयमा उपचार गर्न सकेनौँ भने अवस्था डरलाग्दो हुन सक्छ।
खानपान, स्वास्थ्य उपचार सम्बन्धी जानकारी लगायतको अभावमा दलित विपन्न बालबालिका कुपोषण, क्षयरोग जस्ता रोगको आक्रमणमा परेका हुन्।
मतलब हमरा आरके दलित वर्गके की होइ छै तऽ आर्थिक कमजोरीसँ बाल बच्चाके समय पर खाय लए मांगलक तऽ नहि भेटै छै। आ दुईटा तीनटा एक आदमीके धियापुता छै, गार्जियन हसाम पंजाबमे कमबै छै, ई बच्चाके टाइम पर भोजन नहि भेटै छै। कखनो कहै छै खुदिए ला भुजि कऽ, कखनो घरमे वकाइत नहि छै। ई लोग खायके वजहसँ जे छै से ई लोग जे वेट जे छै से मतलब नहि पुरि रहल छै। ई लोग निमुखा छियै आदमी। हमसब हमरा सबके मुँहमे कोनो जेना बोली नहि बुझाइ छै।
जिल्ला स्वास्थ्य कार्यालय सप्तरीले गरेको सर्वेक्षणमा सप्तरीका झन्डै 52% बालबालिकामा कुपोषणको समस्या देखिएको हो। मधेस प्रदेशका अन्य जिल्लाको अवस्था पनि जटिल रहेको आकलन गरिएको छ।
कुपोषण हुने थुप्रै कारणहरू मध्ये के छ, एक त चाहिँ हाम्रो एक तिहाई परिवार त चाहिँ गरिबीको रेखा मुनि छ, जसको लागि चाहिँ यो जो मेन कुपोषण गराउने जो चिज हो खानकी नै पुगेको छैन भनौँ न, चाहिँ जति मात्रामा खानेकुरा हुनुपर्ने हो त्यति चाहिँ नभएको कारणले चाहिँ हो। दोस्रो कुरो चाहिँ खाना पकाउन नजाने हो, सेलेक्सन गर्न नजाने हो, खाने तरिकाहरूको बारेमा पनि चाहिँ त्यो अलिकति अभाव छ। फेरि महिलाहरूमा चाहिँ जो 3 जनामा 2 जना महिला चाहिँ अशिक्षित छन्, करिब करिब 30-35%, 35-36% मात्रै चाहिँ।
सप्तरीको कुल जनसङ्ख्याको 28% जनसङ्ख्या गरिबीको रेखामुनि छ। 62.1% कृषिमा आधारित जनसङ्ख्या भए पनि जग्गाको स्वामित्वको आधारमा भूमिहीनको सङ्ख्या निकै धेरै छ। ठूलो जनसङ्ख्या नागरिकसँग जमिनको स्वामित्व नहुँदा बढ्दो गरिबीले बालबालिकामा कुपोषण र क्षयरोग देखिएको हो। ग्यालेक्सी फोकेका लागि सप्तरीबाट जितेन्द्र कुमार झाको रिपोर्ट।
अब रिपोर्ट कार्डको पालो। आजको रिपोर्ट कार्डमा दिलबहादुर केसीको सहयोगमा तयार पारिएको दोलखाको भीमेश्वर नगरपालिकाको 5 वर्षे कार्यकालको लेखाजोखा।
काठमाडौँबाट 132 किलोमिटर उत्तर पूर्वमा पर्छ दोलखाको भीमेश्वर नगरपालिका। 2074 वैशाख 31 गते भएको स्थानीय तह निर्वाचनमा ठूला साना दल प्रतिस्पर्धामा थिए। नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रको गठबन्धनलाई पराजित गर्दै एमालेका भरत बहादुर केसी नगर प्रमुख र उपप्रमुखमा एमालेबाटै कमला बस्नेत विजयी भए। निर्वाचन ताका 64 बुँदे चुनावी घोषणापत्र सार्वजनिक गरेका केसीले पर्यटन, पूर्वाधार, कृषि, वन तथा पुनर्निर्माणलाई प्राथमिकतामा राखेका थिए। नगर प्रमुख केसीले मतदातामाझ गरेका बाचा र त्यसको परिणाम हेरौँ।
नगरपालिका प्रवेशद्वारमा पर्यटन सूचना केन्द्र स्थापना गर्ने भनिएकोमा निर्माणाधीन छ। साहसिक पर्यटन, बन्जी जम्प, प्याराग्लाइडिङको सम्भाव्यता अध्ययन गरी पूर्वाधार तयार गर्ने भनिएको थियो, तर पूर्वाधारको काम अघि बढेको छैन। चरीकोटलाई विकास आयोजनाको कन्फरेन्स सिटीको रूपमा विकास गर्ने भनिए पनि काम सुरु भएको छैन। किसानको लगानी सुरक्षित गर्न कृषि बाली तथा पशुपालन बिमा अभियानलाई व्यापकता दिने बताइएको भए पनि पूर्णता पाउन सकेको छैन। तरकारी, मासु तथा दुधजन्य वस्तुमा नगरलाई आत्मनिर्भर बनाउने भनिएको छ। यी क्षेत्रमा लगानी पनि बढाइएको छ, तर आत्मनिर्भर बन्न सकेको छैन। नगरभित्रका सबै सडक स्तरोन्नति गर्ने, सबै वडा कालेपत्रे सडकले जोड्ने नगर प्रमुखको बाचा पूरा भएको छैन। नगर बस सञ्चालन, लामो दूरी र सहरी बसका लागि छुट्टा छुट्टै बस पार्क निर्माण गर्ने योजनामा जग्गा विवादले काम अघि बढेको छैन।
5 वर्षको अवधिमा धेरै काम गर्न सकिने भए पनि नगर प्रमुख केसी जनजीविकासँग जोडिएका विषयमा भन्दा अन्य खुद्रे काममा अल्झिएको मतदाताको बुझाइ छ।
अब हामी सचेत मतदाताको हिसाबले हेर्दा घोषणापत्रमा उल्लेख गरिएका कुराहरू र निर्वाचित भएको राजनीतिक दलले आफ्नो नगरपालिका क्षेत्रभित्र कार्यान्वयन गरेका विकास कार्यक्रमको कता कता तालमेल भएको देखिँदैन। पछिल्ला 2 वर्षमा चाहिँ यहाँ निर्वाचित नगरपालिकाले घोषणापत्र अनुसार हामीले के गर्न सक्यौँ, के गर्न सकेनौँ भनेर बजेट विनियोजन गर्दाखेरि ध्यान पुर्याउन खोजेको देखिन्छ। तर त्योभन्दा अगाडिका वर्षहरूमा चाहिँ वार्षिक कार्यक्रम तयार गर्दा र बजेट विनियोजन गर्दाखेरि ऱ्यान्डमली गरेको देखिन्छ।
नगरभित्र 5 वर्षमा केही नभएको भने होइन। यसबीचमा एक वडा एक पार्क, खेल मैदान, हरेक वडामा स्वास्थ्य सेवा, निजी आवास र विद्यालय, स्वास्थ्य चौकी र सांस्कृतिक सम्पदाको पुनर्निर्माण लगायतका काम भएका छन्। 3वटा एकीकृत बस्ती बनेका छन् भने साब्दो बाटोमा 2वटा व्यावसायिक भवन मध्ये एउटा पूरा भएको छ, अर्को निर्माणाधीन छ।
हामीले अङ्ग्रेजी माध्यमको पढाइ पनि हामीले सुरुवात गऱ्यौँ। विगतमा रहेको प्राथमिक स्वास्थ्य केन्द्रलाई चाहिँ यो प्रदेश स्तरीय अस्पताल 50 बेडको अस्पतालको रूपमा विज्ञ सेवासहितको अस्पतालको रूपमा रूपान्तरित गर्न सफल भयौँ। यही अवधिमा हामीले PCR ल्याबको स्थापना गऱ्यौँ, अक्सिजन प्लान्टको स्थापना गऱ्यौँ। थुप्रै गतिविधिहरू, हाइकिङ रुट, भ्यू टावरका कुराहरू, विश्वशान्ति बुद्ध पार्कदेखि लिएर भ्यू टावर, मयुर पार्क, चाहिँ खुला चिडियाखाना, धार्मिक पर्यटनको लागि चाहिँ भीमेश्वर मन्दिर, तलेजु भवानीको मन्दिर, मुद्रा सङ्ग्रहालय जस्ता कुराहरू चाहिँ हामीले निर्माण गरेका छौँ।
2074 वैशाख 31 गते भएको निर्वाचनमा नेकपा एमालेका उम्मेदवार भरत केसी 6853 मत ल्याएर विजयी भए। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कांग्रेसका ईश्वर नारायण मानन्धरले 5815 मत प्राप्त गरेका थिए। उपप्रमुखमा नेकपा एमालेकै कमला बस्नेत 7017 मत ल्याई विजयी हुँदा माओवादी केन्द्रकी कमला कार्कीले 2879 मत मात्र प्राप्त गरेकी थिइन्।
ग्यालेक्सी प्रदेश न्युज अझै जारी छ। अहिलेलाई अब बाँकी न्युज। बाँकीको जानकी गाउँपालिका पशु किनबेच गर्ने केन्द्र हो। रमापुर गाउँमा हरेक शनिबार पशु हाट बजार लाग्छ। यहाँका बासिन्दाले वर्षौंदेखि पशु व्यापार गरेर दैनिक घर खर्च चलाउँदै आएका छन्।
2045 सालदेखि रमवापुरमा पशु हाट लाग्दै आएको छ। बर्दिया, सुर्खेत, दाङ, कैलाली, काठमाडौँ लगायतका जिल्लाबाट व्यापारी तथा होटल व्यवसायीहरू पशु किन्नका लागि यहाँ आउने गरेका छन्। जिल्लावासीले भने राँगा भैँसी हाट बजारमा लगेर बिक्री गरी मुनाफा कमाएर घर खर्च चलाइरहेका छन्।
यो बजार गर्दा हामीहरूले घाटा छैन, बहुत फाइदा छ। जस्तै अब कुनै मान्छेले नपढेको लेखेको केटाहरू पनि आउँछन्, दुईवटा राँगा 500 पाउँछन्, किन्नेवाला 2000 पाउँछन्। मिर्चा खुर्सानी पानी धेरै मान्छे यहाँ कमी खाए, कोही भैँसी ल्याउँछन्, कोही पाडा ल्याउँछन्, केही बिरयानी ल्याउँछन्, कोही माछा मासु, सबजना कमाइ खाने बजार लगाउँदाखेरि। बजार लगाउने राम्रो काम हो, बजारले मान्छेले फाइदा छन्, घाटा छैन।
व्यापारीले गाउँ गाउँ पुगेर राँगा भैँसी किनेर हाट बजारमा बेच्न ल्याउँछन्। उनीहरूले एउटा राँगा भैँसीबाट 5 देखि 10 हजार रुपैयाँसम्म नाफा कमाउँछन्।
धेरै वर्ष भइसक्यो कृषकवाला कहिले फुटफाट हामीहरू लाउँछ। एक महिनामा अब त्यो हप्तामा आउँछ, आउन त हर मेलामा नि हामीहरू आएर छ। त एउटा राँगा दुईवटा राँगा कहिले बिक्री हुन्छ, अब नफा घाटा त पनि लागेरहेछ, नफा घाटा।
हाटबजार व्यवस्थापन समिति मार्फत व्यवस्थित रूपमा पशु किनबेच हुने गर्छ। प्रति गोटा 200 रुपैयाँ समितिलाई र 25 रुपैयाँ गाउँपालिकालाई बुझाउनुपर्छ।
हाट बजारबाट प्रत्येक हप्ता 10 देखि 30वटासम्म राँगा भैँसी बिक्री हुने गर्छ। कोरोना महामारी ताका सुनसान बनेको पशु हाट बजार अहिले बिस्तारै चलायमान बनेको छ।
किसानहरूले रुचाए अब आउँछन्, त्यही अनुसार हुन्छ। कुनै हप्तामा 20 वटा पनि बिक्री हुन्छन्, कुनै हप्तामा 30 वटा पनि हुन्छन्, कुनै हप्तामा 10 वटा हुन्छन्। अब यो लकडाउनमा 2 वर्षको हाराहारीमा त हाम्रो मेलै बन्द थियो।
स्थानीयले पशु हाट बजारलाई आम्दानीको स्रोत बनाए पनि पहिले पहिले जस्तो व्यापार भने अहिले छैन। पछिल्लो समय गाई गोरुको व्यापार ठप्प हुँदा बजारमा दैनिक कारोबार पनि घटेको छ, जसका कारण धेरै व्यापारी विस्थापित हुने क्रम बढेको छ। ग्यालेक्सी फोकेका लागि बाँकेबाट जागेश्वर थारूको रिपोर्ट।
ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। नेपाली कांग्रेसबाट पोखरा महानगर प्रमुख उम्मेद्वार बन्न 18 जनाको निवेदन। मध्य प्रदेशमा उम्मेद्वार छान्न सत्ता गठबन्धन छलफलमा। स्याङ्जाको वालिङमा जीप दुर्घटना, एक शिशु सहित 5 जनाको मृत्यु, घाइते 6 जनाको अवस्था गम्भीर। सप्तरीका ग्रामीण भेगका अधिकांश बालबालिकामा कुपोषण, कुपोषित 10 मध्ये 2 जनामा क्षयरोगको संक्रमण। र भीमेश्वर नगरपालिकाका जनप्रतिनिधिको 5 वर्षे कार्यकाल औसत, जनजीविकासँग जोडिएका विषयभन्दा खुद्रे योजनामै अल्मलिएको नागरिकको बुझाइ। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।